आफ्नो लक्ष्यमा ध्यान दिनुहोस्, अरूको नकारात्मक कुरामा होइन। सकारात्मक सोच र निरन्तर प्रयासले नै सफलताको कथा लेखिन्छ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई सराका कुरामा, जहाँका हरेक कुराले, हरेक भनाइले र हरेक कथाले तपाईलाई मार्गदर्शन गर्नेछन् तपाईको जीवन बदल्न। के तपाईले कहिले विचार गर्नुभएको छ, जब हामी हाम्रो लक्ष्यतर्फ अगाडि बढ्छौँ, हामीले प्राय दुई प्रकारको आवाजहरू सुनिरहेका हुन्छौँ। एउटा जो हामीलाई हौसला दिन्छन् र प्रोत्साहन गर्छन् र अर्को जो हामीलाई निराशाजनक शब्दहरूले हतोत्साहित गर्छन्। दुर्भाग्यवश हामीले हतोत्साहित गर्ने आवाजहरू बढी सुन्छौँ र ती सामान्य पनि लाग्छन्, तर ती आवाजहरूले हाम्रो कार्य र विश्वासमा ठूलो प्रभाव पार्दछन्। यदि हामीले प्रोत्साहन र सकारात्मक आवाजहरूमा मात्र ध्यान दिन्छौँ भने हामी अगाडि बढ्न र लक्ष्य हासिल गर्न सक्छौँ। तर यदि हामी नकारात्मक प्रतिक्रिया, आलोचना र हतोत्साहित गर्ने आवाजहरूमा ध्यान दिन्छौँ भने हामीले अगाडि बढ्न सक्दैनौँ र हार मान्न थाल्छौँ। त्यसैले के सुन्ने र के बेवास्ता गर्ने भन्ने हाम्रो निर्णय महत्त्वपूर्ण छ। कहिलेकाहीँ अरूको नकारात्मक आवाजलाई नसुनेको झैँ गर्नु बुद्धिमानी हुन्छ। सकारात्मक सोच र प्रोत्साहनले हाम्रो जीवनमा ठूलो प्रभाव पार्दछ। यसले हाम्रो विश्वासको शक्तिलाई देखाउँछ र हाम्रो विश्वासले वास्तविकता निर्माण गर्न सक्छ, जसले गर्दा हामीले हाम्रो लक्ष्य हासिल गर्न सक्छौँ। त्यसैले हामीले अरूलाई पनि प्रोत्साहन गर्नुपर्छ र आफूलाई पनि सकारात्मक राख्नुपर्छ। आज हामीले यिनै सकारात्मक र नकारात्मक आवाज कसरी हाम्रो सफलता र असफलताको निर्णायक बन्न सक्छ भन्ने कुरा सिकाउने सुन्दर प्रस्तुतिसहितको भ्यागुताको कथा लिएर आएका छौँ। आशा छ यहाँहरूलाई मन पर्नेछ। कथा ध्यानपूर्वक पुरा सुन्नुहोला। एकपटक एउटा जङ्गलको ठूलो पोखरीमा धेरैवटा भ्यागुताको एउटा समूह बस्दथ्यो। एक दिन ती भ्यागुताहरूले जङ्गलको यात्रा गर्ने निर्णय गरे। जङ्गलको मनोरम दृश्य निहाल्दै घुम्दै गर्दा अचानक दुईवटा भ्यागुताहरू एउटा खाल्डोमा खस्न पुगे। बाँकी भ्यागुता साथीहरू खाल्डो वरिपरि भेला भएर त्यो खाल्डो कति गहिरो छ भनेर हेर्न थाले। खाल्डो गहिरो थियो, त्यसैले बाहिर रहेका भ्यागुताहरूले खाल्डोमा खसेका आफ्ना दुई साथीहरूको लागि सबै आशा गुमाए। उनीहरू कराउन थाले, यो खाल्डो धेरै गहिरो छ, अब तिमीहरू बाहिर आउन सक्दैनौ। तर खाल्डोमा रहेका दुई भ्यागुताहरूले माथिबाट आएका निराशाजनक आवाजहरूलाई बेवास्ता गर्दै खाल्डोबाट बाहिर आउने कोसिस गर्न थाले। खाल्डोमा रहेका भ्यागुताहरूले बाहिर आउने प्रयास गरिरहँदा बाहिरका भ्यागुताहरूले भने निरन्तर तिनीहरूलाई निरुत्साहित गर्दै हार मान्न भनिरहेका थिए। उनीहरू चिच्याउँदै थिए, तिमीहरू बाहिर आउन सक्दैनौ, व्यर्थको प्रयास नगर। धेरै प्रयास गर्दा गर्दै पनि खाल्डोमा रहेको दुई भ्यागुतामध्ये एउटा भ्यागुताले बाहिरको भ्यागुताहरूको हतोत्साहित गर्ने खालको नकारात्मक आवाज सुन्यो। ती आवाजहरूले उसको प्रयास र कोसिसमा गहिरो प्रभाव पार्यो र ती नकारात्मक आवाजहरूप्रति विश्वास गरेर उसले हार मान्यो र निराश हुँदै खाल्डोमै आफ्नो प्राण त्याग्यो। तर अर्को भ्यागुताले जति सक्दो प्रयास गरेर खाल्डोबाट बाहिर निस्कन कोसिस गरिरह्यो। अन्य भ्यागुताहरूले निरन्तर चिच्याउँदै उसलाई रोक्न प्रयास गरिरहे। उनीहरू भन्दै थिए, तिमीले पनि हार मान, यो तिम्रो व्यर्थको प्रयास हो, तिमी बाहिर आउनै सक्दैनौ, आफूलाई व्यर्थको दुःख नदेऊ र आफ्नो हार स्वीकार। तर खाल्डोको भ्यागुताले झन कडा प्रयास गर्यो र अझै जोडले उफ्रियो र खाल्डोबाट बाहिर निस्कन सफल भयो। जब ऊ बाहिर निस्कियो, अरू भ्यागुताहरूले आश्चर्यचकित हुँदै सोधे, के तिमीले हाम्रो कुरा सुनेको थिएनौ? उसले जवाफ दियो, म टाढाबाट आएका आवाजहरू स्पष्ट सुन्न सक्दैनथेँ, तर तिमीहरूको हाउभाउ देखेर मलाई लाग्यो कि तिमीहरू मलाई प्रोत्साहन गर्दैछौ र मलाई बाहिर निस्कन हौसला दिँदैछौ। त्यसैले मैले सक्दो प्रयास गरेँ र अन्ततः सफल भएँ। आजको यस कथाले सुन्दर रूपमा चित्रित गर्छ कि एउटा भ्यागुता निराशाजनक र नकारात्मक शब्दहरूको प्रभावले हार मानेर असफल भयो र मर्यो। उसले आफ्नो क्षमतामाथि विश्वास नगरेर अरूको नकारात्मक कुराको विश्वास गर्यो, त्यसैले सफल हुन सकेन। तर अर्को भ्यागुता जो टाढाको कुरा स्पष्टसँग सुन्न सक्दैनथ्यो, उसले बाहिरबाट आएका हतोत्साहित आवाजहरूलाई सुन्न सकेन। त्यसलाई उसले प्रोत्साहनको रूपमा बुझ्यो र सकारात्मक सोचका साथ आफ्नो क्षमतालाई विश्वास गर्यो। यस विश्वासले उसलाई लगातार प्रयास गर्न प्रेरित गर्यो र अन्तमा ऊ सफल भयो। हाम्रो जीवनमा पनि बाधा र चुनौतीहरू आउँदा हाम्रा वरपरका मानिसहरूले हामीलाई निराश पार्न सक्छन्, हामीलाई हतोत्साहित बनाउन सक्छन् र असफल बनाउने प्रयास गर्न सक्छन्। यदि हामीले उनीहरूका नकारात्मक कुरामा ध्यान नदिएर आफ्नो लक्ष्यमा केन्द्रित हुन सक्यौँ र आफूलाई सक्षम मानेर आत्मविश्वासका साथ कार्य गर्यौँ भने हामी सफल हुन सक्छौँ।
तर यदि हामीले अरूको नकारात्मक कुरामा ध्यान दिएर आफ्नो क्षमतामाथि शङ्का गर्छौँ भने हामी असफल हुन्छौँ, चाहे हामी सक्षम नै किन नहौँ। जब तपाईँ जिन्दगीमा केही गर्न थाल्नुहुन्छ, थरी थरीका मानिसहरू आउँछन्, थरी थरीका कुरा गर्न र तपाईँलाई सुनाउन। तर के सुन्ने र के बेवास्ता गर्ने तपाईँकै हातमा हुन्छ। तसर्थ साथीहरू, आफ्नो लक्ष्यतर्फ ध्यान दिनुहोस्। अरूको नकारात्मक र निराशाजनक शब्दहरूबाट टाढा रहनुहोस्। सकारात्मक सोच राख्नुहोस् र निरन्तर प्रयास गर्नुहोस्। यसले तपाईँलाई अरूले असम्भव ठानेका लक्ष्यहरू प्राप्त गर्न मद्दत गर्दछ र तपाईँलाई प्रेरित गर्ने, तपाईँका सपनालाई साकार पार्न मार्गदर्शन गर्ने र तपाईँको यात्रालाई इन्धन दिने हरेक कदमका लागि हामीसँगै जोडिनुहोला। त्यसका लागि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।